विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत एवं माघ स्नान शुक्रबारबाट सुरु। प्रचण्ड नेतृत्वको सरकारले मेक इन नेपाल अभियान सञ्चालन गर्ने। रवि लामिछानेको मुद्दा सुनवाईमा सांसद पद खारेज हुनुपर्ने कानून व्यवसायीहरूको माग। सरकारले प्रदेश तथा संघको कार्यक्षेत्रमा दोहोरो भूमिका भएका संरचनाहरू खारेज गर्ने। दादुरा फैलेको बाँकेमा अभियानकै रूपमा खोप कार्यक्रम चलाउने सरकारको तयारी। सभियो निर्वाचनको मिति घोषणाको माग गर्दै अन्य राजद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। विश्वासको मत प्राप्त गरे सँगै मन्त्री परिषदले पूर्णता पाउने अर्थमन्त्री विष्णु पौडेलको भनाई। पाल्पा बस दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त, सार्वजनिक यातायात सुरक्षित तुल्याउनका लागि अपिल। सरकारद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न सर्वेक्षण गर्न दिने स्वीकृति। बीबीएस चौथो वर्षको उत्तर पुस्तिका हराएको भन्दै एक वर्षपछि पुनः परीक्षा। सप्तरीमा चिसोका कारण एकजनाको ज्यान गयो। कान्ति बाल अस्पतालले मनायो 61औं वार्षिक उत्सव। चराचुरुङ्गीदेखि बाघका भाइरल शालिगसम्म कला चेतनामाथि प्रश्नै प्रश्न। बक्स अफिसको नाममा दुःख दिएको भन्दै चलचित्र संघले बुझायो सञ्चार सचिवलाई ज्ञापन पत्र। रुसी राष्ट्रपति पुटिनद्वारा 36 घण्टे युद्धविरामको घोषणा, युक्रेनको अस्वीकार। र ए डिभिजन लिग दर्तासँगै सबै क्लबले पाए तयारी खर्चको पहिलो किस्ता। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। हरेक वर्ष पौष शुक्लदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत एवं माघ स्नान शुक्रबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी व्रत र माघ स्नान पनि गरिन्छ। पौष शुक्ल चतुर्दशीका दिनमा हातगुडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुका स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त्य बीचको संवाद भएको श्री स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। शुक्रबारबाट नै एक महिनासम्म काठमाडौँको उत्तरपूर्वी भेगमा रहेको साँखुको साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्ने गर्छ। माघ महिनामा त्यहाँ गएर स्नान गरेमा, माधव नारायणको दर्शन गरेमा पाप पखालिने, पुण्य कमाइने धार्मिक विश्वास रहेको छ। यो विश्वासमा प्रत्येक वर्ष यहाँ लाखौं भक्तजनहरू आउने गर्छन्, इतिहासकार प्रकाश श्रेष्ठले भन्नुभयो। व्रतालुका लागि साँखुमा रहेको साली नदीमा सम्पूर्ण तयारी पनि गरिएको र श्री स्वस्थानी माधव नारायण व्रतकथा तथा साली नदी सुधार समितिले जनाएको छ। व्रतालुहरूले शुक्रबार बेलुकाबाट नै साँखुमा बास बस्ने गर्छन्। बेलुका माधव नारायणका पुजारीबाट जल ग्रहण गरेपछि व्रत सुरु हुन्छ। साथै दर्शक महानुभावहरू, आजदेखि श्री स्वस्थानी व्रतकथा समाचार पार्टीमा पनि हरेक दिन 8 बजे हेर्न सक्नुहुनेछ। हेरेर प्रतिक्रिया दिनुहोला। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले मेक इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। सत्तारूढ गठबन्धनले तयार पारेको सरकारको नीतिगत प्राथमिकता र कार्यक्रमको मस्यौदामा यो एजेन्डामा सामेल गरिने जनाइएको छ। प्रस्तावित मस्यौदा अनुसार स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भरतर्फ लैजाने र राष्ट्रिय पुँजीको विकास गर्नका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुको उपयोगमा प्रोत्साहन गर्ने, उत्पादनलाई प्रोत्साहित गर्नका लागि सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युतीय महसुल र ऋणमा उपयुक्त ब्याज अनुदान दिने सरकारको योजना रहेको जनाइएको छ। यस्तै भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उत्पादन र उत्पादनलाई संरक्षण गर्ने रोजगार बैंक, स्टार्ट अप कोष र व्यवसाय कोरल्ने केन्द्र स्थापना गरी मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गर्ने विषयमा पनि मसौदामा उल्लेख गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश सर्वेश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासमा सुनवाई भइरहेको हो। यो मुद्दाको सुनवाई लम्बिएपछि पेशी चढेका अरू सबै मुद्दा हेर्न नभ्याइनेमा परेका छन्। रिट निवेदकको पक्षबाट कानून व्यवसायीले बहस गरिरहेका छन्। उनीहरूले अमेरिकी नागरिककै रूपमा पर्यटक भिसामा नेपाल आएका लामिछानेले पुरानै नागरिकताको प्रयोग गरी पार्टी दर्ता गर्नुका साथै त्यही नागरिकताबाट उम्मेदवारी दिएको जिकिर गरेका छन्। गैर कानूनी नागरिकता प्रयोग गरी चुनाव लडेर सांसद र मन्त्री बनेका लामिछानेको संसद पद खारेज गर्न रिटमा माग गरिएको छ। सरकारले प्रदेश तथा संघको कार्यक्षेत्रको दोहोरो भूमिका भएका अनावश्यक संरचनाहरू खारेज गर्ने भएको छ। सत्तादलीय सत्ता गठबन्धनले तयार गरेको नीतिगत कार्यक्रम र प्राथमिकताको नीतिगत सुधारतर्फ पूर्वाधारको क्षेत्रमा सञ्चालित अधुरा आयोजना कार्यान्वयनमा तीव्रता दिने प्रतिबद्धता जनाइएको छ। यसैगरी ठेकापट्टाको निर्णय प्रक्रिया छिटो छरितो र पारदर्शी जवाबदेही बनाउनका लागि बाह्य लगानी आकर्षित गर्न र त्यसमा देखिएको अवरोधहरू हटाउन आवश्यक कानुनी प्रक्रिया लगायतका र प्रणालीगत सुधार गर्ने प्रतिबद्धता जनाइएको छ। यसैगरी विनिमय दर जोखिम व्यवस्थापन गर्ने, भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने, देशको सार्वभौम सत्ता साख मूल्याङ्कन यथाशीघ्र अगाडि बढाउने, वैदेशिक व्यापारमा आएका शिथिलताहरूलाई सम्बोधन गर्ने र विदेशी विनिमय, राजस्व, सरकारी अनुदान, बैंक कर्जा तथा वित्तीय व्यवस्थापन नीतिमा व्यापक सुधार गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै निर्यात वृद्धिलाई भुक्तानी सन्तुलनको मुख्य आधार बनाउने, आन्तरिक उत्पादनमा जोड दिने र आयात नियमन तथा निर्यात प्रबन्धनमा रणनीतिक कार्यान्वयनबाट व्यापार घाटा कम गर्दै लाने प्रतिबद्धता पनि जनाइएको छ। सरकारले दादुरा फैलिएको बाँकेमा अभियानकै रूपमा खोप कार्यक्रम चलाउने तयारी गरेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालका अनुसार तत्कालका लागि बाँकेको दादुरा प्रभावित क्षेत्रमा खोप अभियान सुरु गर्न लागि हो। नेपालगञ्जमा दादुरा संक्रमणबाट एक 31 महिनाका बालकको ज्यान गएको छ भने 28 जनामा संक्रमण पुष्टि भएको छ। बाँकेलाई 2 वर्ष अगाडि नै पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो। गएको 13 गतेदेखि नै दादुराका बिरामीहरू फेला परेको नेपालगञ्ज उपमहानगरपालिकाका 7वटा वडामा संक्रमण देखिएको छ। संक्रमित हुने बालबालिका 5 देखि 12 वर्ष उमेर समूहका रहेका छन्। दादुरा सर्ने रोग हो। दादुरा संक्रमित बालबालिकामा ज्वरो आउने, नाकबाट पानी बग्ने, शरीरमा राता राता बिबिरा आउने लक्षण देखिन्छ। स्वास्थ्यकर्मीले दादुरा छिटो सर्ने सरुवा रोग भएकाले बिरामीहरूलाई छुट्टै ठाउँमा राख्न र लक्षण देखिएको तथ्याङ्क संकलन गर्न काम गरिरहेको जनाइएको छ। सरकारले 2 वर्ष मुनिका बालबालिकालाई 9 महिना र 15 महिनाको उमेरमा 2 पटक दादुरा रुबेला विरुद्धको खोप निशुल्क दिने गरेको छ। तर नेपालगञ्जमा संक्रमित 29 जना मध्ये 25 जनाले खोप नलगाएको समेत पाइएको छ। अनि राष्ट्रिय केन्द्रीय कमिटिले सबै निर्वाचन प्रस्तावित मितिमा नै गराउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाएको छ। केन्द्रीय अध्यक्ष सुदन पराजुलीको नेतृत्वमा प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सो ज्ञापन पत्र बुझाइएको हो। आम विद्यार्थीहरूको हक अधिकार तथा प्रतिष्ठाको पौरवीकर्ता स्वास्थ्य विद्यार्थीहरू स्वतन्त्र विद्यार्थीहरूको युनियन निर्वाचन नभएको 14 वर्ष भइसकेको अवस्थामा पनि निर्वाचन हुने निश्चित नभएकाले प्रस्तावित मितिमा नै चैत 5 गते नै निर्वाचन हुने सुनिश्चितता गर्न प्रधानमन्त्री समक्ष आग्रह गरिएको हो। प्रधानमन्त्रीको जिम्मेवारीले सबै विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यथाशक्य घोषणा गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्न निर्देशन गरिदिनुहुन सम्माननीय प्रधानमन्त्री समक्ष राष्ट्रिय केन्द्रीय कमिटी हार्दिक अनुरोध गर्दछ, ज्ञापन पत्रमा भनिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरेसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको छ। मन्त्रीपरिषदले गरेको निर्णय शुक्रबार सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले सरकारले संसदमा विश्वासको मत प्राप्त गरे सँगसँगै मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकार महत्वपूर्ण राष्ट्रिय अभिभारा पूरा गर्न केन्द्रित भइरहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, सरकारलाई पूर्णता दिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयारीमा हुनुहुन्छ। पुस 26 गते सरकारको संसदमा विश्वासको मत लिने कार्यक्रम रहेको छ। विश्वासको मत लिए सँगसँगै मन्त्रीपरिषदले पूर्णता पाउनेछ। अर्थमन्त्री पौडेलले मन्त्रीपरिषदले पूर्णता पाए सँगसँगै सरकार नागरिक र राष्ट्रका समस्या समाधान गर्ने गरी गतिशील रूपमा अगाडि बढ्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाल्पामा भएको बस दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै सार्वजनिक यातायातहरूलाई सुरक्षित र मर्यादित तुल्याउनका लागि अपील गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान ट्वीट गर्दै उक्त अपील गर्नुभएको हो। रूपन्देहीको सालझन्डीबाट यात्रु लिएर खुर्सेनी जाँदै गरेको यात्रुवाहक बस रैनादेवी छरा गाउँपालिका वडा नम्बर 8 मधुवन टारीफाट नजिकै गैराती दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। प्रचण्डले मृतक आफन्तप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै उहाँले भन्नुभएको छ, सार्वजनिक यातायात सुरक्षित र मर्यादित तुल्याउनका लागि भूमिका खेल्न सबैमा अपील गर्दछु। उहाँको ट्वीटमा उल्लेख छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय स्थापना गर्नका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै शुक्रबार सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको प्रभावकारी व्यवस्थापन र आर्थिक लाभको सुनिश्चितताका लागि विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने निर्णय भएको बताउनु भएको हो। उहाँले सरकारले राष्ट्रिय सभा सदस्य उपनिर्वाचन माघ 25 गते नै गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा मृत्यु भएका बाजुराका सञ्जीव एरी र चेतन एडीको परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। उहाँले कम्बोडियामा निधन भएका निराकार पाण्डेको शव नेपाल ल्याउनका लागि आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको पनि बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालयले 4 वर्षदेखि बीएस कार्यक्रमको चौथो वर्षको बिजनेस रिसर्च मेथड्स विषयको परीक्षा एक वर्षपछि शनिबार पुनः लिने भएको छ। यो विषयको परीक्षा 2078 साल पुस 27 गते पनिकाले लिएको थियो। क्याम्पसले सिम्बोल नम्बर 7020020001 देखि 7020200252 सम्म शनिबार बिहान 8 बजेदेखि परीक्षा हुने भएकाले परीक्षामा सहभागी हुन भनेर मोबाइलमा मेसेज पठाएको विद्यार्थीहरूको भनाइ छ। मेसेज आएपछि क्याम्पसमा फोन गरेर बुझ्दा उत्तर पुस्तिका हराएकाले पुनः परीक्षा लिन गएको भन्ने जवाब पाएको एक विद्यार्थीको भनाइ छ। उनी भन्छन्, नतिजा आउन ढिला भएर तनाव भइरहेका बेलामा फेरि दिनुपर्ने भन्दा कस्तो होला? उनीहरूको लापरवाहीको सजाय हामीले भोग्नुपर्ने कस्तो अन्याय हो। परीक्षा नियन्त्रण कार्यालयले झापाको दमक बहुमुखी क्याम्पसको विद्यार्थीको मात्रै लिने जनाएको छ। चिसोको कारण सप्तरीमा एकजनाको ज्यान गएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 का अन्दाजी 50 वर्षका राजकुमार सदाको चिसोका कारण ज्यान गएको वडाध्यक्ष मुनिलाल मुखियाले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा सदाको परिवारलाई खाना समेत र लगाउन समेत समस्या रहेको थियो। केही दिन यता सप्तरी सहितका जिल्लाहरूमा शीतलहर चलेको छ। तराईमा चिसो बढेकाले केही पालिकाहरूले चोक तथा सार्वजनिक ठाउँमा दाउराको व्यवस्थापन गरी आगो बाल्ने व्यवस्था मिलाएका छन्। चिसोका कारण हिजो मात्रै धनुषामा एकजनाको ज्यान गएको थियो। तराईका जिल्लाहरूमा शीतलहर अझै 1-2 दिनसम्म लम्बिने सम्भावना रहेको मौसमविदको भनाइरहेको छ। कान्ति बाल अस्पतालले आफ्नो 61औं वार्षिक उत्सव मनाएको छ। अस्पतालले एक कार्यक्रमका बीच शुक्रबार आफ्नो 61औं वार्षिक उत्सव मनाएको हो। कान्ति बाल अस्पतालको 61औं वार्षिक उत्सव समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कान्ति बाल अस्पतालमा स्वास्थ्यकर्मीहरूको दरबन्दी नपुगेको भन्ने गुनासो आएको भन्दै त्यसलाई सरकारले समाधान गर्ने बताउनुभयो। उहाँले अस्पतालका लागि स्वास्थ्य मन्त्रालयबाट 500 बेडको स्वीकृतिका लागि अर्थ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइसकेको भन्दै स्वास्थ्यकर्मीहरूको दरबन्दी र 500 बेडको स्वीकृतिको लागि मन्त्रालयले तदारुकताका साथ काम अगाडि बढाएको बताउनुभयो। उहाँले मन्त्रालयले अस्पतालमा स्वास्थ्यकर्मीको दरबन्दी र नर्सिङ म्यानपावर पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। तपाईले देखेको बाघको कुरूप तस्बिरले तपाईलाई दिक्क र आक्रोशित बनाएको हुन सक्छ। केही दिन यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको माझमा बाघको शालिग भाइरल बनिरहेको छ। बाघ मात्र होइन, दुम्सी, सुँगुर, गाई, देवीदेवताको फलफूल, चराचुङ्गीलाई लिएर पनि ट्रोल र मिमी बनिरहेका छन्। सेलिब्रेटीदेखि सर्वसाधारणसम्मले बाघका यी कुरूप मूर्ति र तस्बिर सेयर गर्दै कटाक्ष गरिरहेका छन्। चिसिदो मौसम र तातिदो राष्ट्रिय राजनीतिको यो छेकोमा कसरी अचानक स्तम्भ, शालिग र मूर्ति भाइरल बनेर यिनले कसरी हाम्रो कला चेतना र सौन्दर्य शास्त्रलाई प्रश्न गरिरहेका छन् भन्ने जान्नु महत्त्वपूर्ण हुन्छ। केही दिन अगाडि सुर्खेतको वीरेन्द्रनगर स्थित शहीद पार्कमा राखिएको पाटेबाघको स्तम्भ फेसबुक र ट्विटरका भित्तामा देखियो। यो भाइरल बाघको फोटोमा लाइक, सेयर, कमेन्ट, ट्रोल र मेमीको वर्षा नै हुन थाल्यो। उक्त प्रादेशिक पार्कमा राखिएको बाघको शालिग दुई कारणले चर्चामा रहेको छ। एउटा बाघको बिग्रिएको आकृति र अर्को बाघ बनाउन लागेको खर्च। एक अन्तर्वार्तामा शालिग बनाउने कम्पनीका सञ्चालक कृष्णकुमार श्रेष्ठले काठमाडौँबाट बोलाएका कालीगढले हतारमा निर्णय गर्दा बिक्रिएको बताउनु भएको छ। एउटै ढुङ्गाबाट बन्नुपर्ने भएकाले शालिग मोटो देखिएको पनि उहाँको तर्क छ। अर्को एक अन्तर्वार्तामा शालिग निर्माणको जिम्मा पाएको भैरव सामुदायिक वन उपभोक्ता समितिका सहसचिव अमरबहादुर कार्कीले 50,000मा बनाएको शालिगलाई 13 लाख रुपियाँ भनेको भन्दै भाइरल बनाएको बताइएको छ। हल सञ्चालकहरूको छाता संस्था चलचित्र संघले विभिन्न समस्या लिएर संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई ज्ञापन पत्र बुझाएको छ। संघका महासचिव नरेन्द्र महर्जनको नेतृत्वमा मन्त्रालय पुगेको टोलीले 40वटा सिंगल स्क्रिन बन्द हुन लागेकाले बक्स अफिस र सेन्सरको नाममा आफूहरूलाई दोष दिएको सहितका समस्या राखेका छन्। सचिव अर्यालसँग चलचित्र विकास बोर्ड र हलको समस्याका बारेमा छलफल समेत गरेको संघले जनाएको छ। पहिले 400 हल रहेकोमा अहिले बन्द भएर 200 मात्रै सञ्चालनमा रहेको र तीमध्ये पनि 40वटा बन्द हुन लागेको जानकारी आफूहरूले सचिवलाई जानकारी गराएको महासचिव महर्जनले बताउनुभयो। यी सिंगल स्क्रिनलाई मल्टिप्लेक्समा स्तरोन्नति गर्ने कि बन्द गर्ने कि पार्टी प्यालेस बनाउने भन्ने कुरामा मन्त्रालयको राय चाहिएको छ भनेका छौँ, महर्जनले भन्नुभयो। किनभने 2 महिनादेखि यी हलहरू बन्द भएका स्थितिमा रहेका छन्। शुक्रबार र शनिबार खुल्छन् र बाँकी दिन बन्द हुन्छन्। सरकारले राहत नदिए हल बन्द हुने स्थितिमा छन्, उहाँको भनाइ छ। बक्स अफिस पारदर्शी नभएको र सञ्चालनको नाममा चलचित्र संघलाई दोष दिने काम भइरहेको भन्दै संघले आपत्ति जनाएको छ। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिनाभन्दा लामो समयपछि रुसले पहिलोपटक 36 घण्टे युद्धविरामको घोषणा गरेको छ। अर्थोडक्स इसाईहरूका क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबारबाट लागू हुने गरी 36 घण्टाका लागि युद्धविरामको घोषणा गर्नुभएको हो। जनवरी 7 तारिकमा अर्थोडक्स क्रिसमस मनाइँदैछ। युक्रेनले अस्थायी युद्धविरामलाई अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो पाडोल्याकले कब्जा गरेको युक्रेनी भूमि छाडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्धविराम नहुने बताएको बीबीसीले जनाएको छ। रुसले आफ्नो सुरक्षालाई थप बलियो बनाउने गरी युद्धविराम घोषणा गरेको हुन सक्ने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले पूर्वी डोनबास क्षेत्रमा युक्रेनी फौजहरूलाई अगाडि बढ्नबाट रोक्न तथा आफ्नो थप फौज एवं उपकरण ल्याउने उद्देश्यका साथ पुटिनले युद्धविरामलाई अगाडि सारेको आरोप लगाउनु भएको छ। फागुन 19 गतेबाट सुरु हुने भनिएको शहीद स्मारक ए डिभिजन लिगका लागि 14 क्लबले अखिल नेपाल फुटबल संघ एन्फामा नाम दर्ता गराएका छन्। क्लबहरूले तयार खर्चको पहिलो किस्ताको रूपमा 15 लाख रुपियाँ समेत बुझेका छन्। बिहिबार र शुक्रबार मनाङ मर्स्याङ्दी क्लब, खुमलटार युथ क्लब र सादोबाटो युथ क्लबले दर्ता फारम भरेका हुन्। उनीहरूले दर्तासँगै तयारी खर्चको पहिलो किस्ता बापतको रकम पनि बुझेका छन्। यसअगाडि बुधबारसम्म Church Boys United, Tribhuvan Army FC, FF Machhindra, FF Jawalakhel Youth Club, Friends Club, Himalayan Sherpa, Three Star Club, Sankata Club, Neuro Team NRT र नेपाल पुलिस क्लबले एन्फामा दर्ता गरेर तयारी खर्च लिइसकेका छन्। ए डिभिजन लिग खेल्ने 14 क्लबले तयारी खर्च बापत 32,50,000 रुपियाँ पाउने गर्छन्। फागुन 19 गतेबाट सुरु हुने ए डिभिजन लिगको नयाँ सिजन डबल राउन्ड रोबिनका आधारमा खेलाइनेछ। लिगको खेल तालिका मात्र 2 निर्धारण हुने एन्फाले जनाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।